महेश बस्नेत गुन्डा भन्ने कुरा कहीँ लुकेको छैन। महेश बस्नेतको पृष्ठभूमि त्यही हो। महेश बस्नेतको युथ फोर्स हेर्नुहोस्, वाइसेलले तह लगाएका गुन्डाहरूलाई समेटेर झुन्ड बनाएर युथ फोर्स बनाउने गुन्डाको नायिकालाई गुन्डा नभनेर के भन्ने? एकजना बोल्न नसक्ने मान्छे उम्मेदार खडा गरिदिन्छौँ हामी, माओवादीको उम्मेदार हो यो भनेर मात्रै भन्दै पनि हामीले प्रचार पनि गर्नु पर्दैन, एकलौटी प्रचार पनि छोडिदिन्छौँ महेश बस्नेतलाई। महेश बस्नेतको गुन्डाहरू सबै लगेर रुकुममै खन्याए पनि हुन्छ, महेश बस्नेत नि जमानत जफत हुन्छ। वाइसेल राजनीतिक सङ्गठन हो, ऊ एउटा राजनीतिक पृष्ठभूमिबाट आएको हो। युथ फोर्स चाहिँ वाइसेलले तह लगाएको गुन्डाहरूको झुन्ड हो। नेपालको इतिहासमा खुल्ला भ्रष्टाचारको कसैले पक्ष पसन्द गर्यो भने चाहिँ एउटा मात्रै प्रधानमन्त्रीको नाम हो, त्यो केपी ओली। महेश बस्नेत गुन्डा हुन् र उनी राजनीतिक आजसम्म पनि भइसकेका छैनन् भने त्यत्तिकै भने होइन कि उहाँले प्रतिवाद गर्न सक्ने त कुरै भएन। त्यसपछि उहाँले जीवन भिक्षा मागेर राजन दाहालसँग खुट्टा घोकेर बचाउनु पर्यो भनिसकेपछि कुल बास्कोटा र महेश बस्नेतहरूको बोलीको पनि केही अर्थ देख्नुहुन्छ आज बजारमा।
सत्य हो यो प्रचण्डले
माओवादी र काङ्ग्रेसमा के अन्तर छ, माओवादी र एमालेमा के अन्तर छ, यो मुख्य प्रश्न हो आजको।
एजेन्डा के फरक छ?
माओवादी काङ्ग्रेसै जस्तो हो, एमाले जस्तो हो भन्ने चाहिँ मुख्य प्रश्न छ। माओवादी माओवादी जस्तै हो, एमाले जस्तो होइन। माओवादीकै कारणले नेपालमा राजतन्त्रको अन्त्य भयो। आज पनि जनताको छोराछोरी राष्ट्रपति हुने, जनताको छोराछोरीले शासन गर्न पाउने, जनताका छोराछोरी अझ त्यो पनि जनताले चुनेका प्रतिनिधि मार्फत संविधान बन्ने प्रतिनिधि जनताप्रति उत्तरदायी भएर नेपालको शासन प्रणाली चल्ने जो सन्दर्भ आज छ यो माओवादीको कारणले भएको हो। आज पनि माओवादीले उठाएका प्रश्नहरू तपाईँले हेर्नुभयो भने चाहिँ अस्ति भर्खर हामी चाहिँ एकता गरेर चाहिँ नेकपा पनि भन्यौँ, एमाले र माओवादी हामी एकै थियौँ भन्दाखेरि थिएनौँ, फरक थियौँ हामी। फरक ठाउँबाट आएर एकता पनि गऱ्यौँ। एकता गर्नुको अर्थ यो होइन कि हामी एमाले भए होइन, एमाले माओवादी भए होइन, तर होइन, विलिन भइदिएको भए त पार्टी नै फुट्ने थिएन, हामी एमाले भइसक्थ्यौँ नि।
तपाईँहरू त विलिन भएको भन्छ नि, विलिन भएको।
एमाले केपी ओलीको नेतृत्वमा सरकार बन्यो र नेकपा एउटै नेकपा भइसकेको थियो, नेकपाको नेतृत्वमा सरकार बन्यो। केपी ओलीले गरेका गलतको विरुद्धमा माओवादी पक्षका अझ त प्रचण्ड आफै लड्न तयार नभइदिएको भए नेकपा फुट्दैन थियो। विकृतिको विरुद्धमा माओवादी बोलेन, माओवादी त बरु चाहिँ सानै दल हुन पनि तयार भयो नि।
तर नि
यी केपी ओलीको नेतृत्वमा भएका भ्रष्टाचारदेखि लगेर विभिन्न विकृतिका चाहिँ विरोध गरेकै कारणले त नेकपा फुट्यो।
अब नि तपाईँमाथि प्रश्न उठ्छ क्या, यो भ्रष्टाचारको कुरा ल्याइहाल्नुभयो।
हामी त्यो बेहोर्न तयार भयौँ
प्रचण्डमाथि क्यान्टोनमेन्टको 34 अर्बको भ्रष्टाचारको बारेमा तपाईँले सुन्नु भएको छ। तपाईँकै कुनै बेलाका पार्टी डाक्टर बाबुराम भट्टराई पार्टीका नेता प्रचण्ड माधव के अरे केपी ओली र शेरबहादुरले बुढी गण्डकीमा 3-3 अर्ब 9 अर्ब भ्रष्टाचार गरेका छन् भने प्रचण्ड त्यहाँ 3 अर्ब जोड्यो, 34 र 3 कति भयो? 37 अर्ब। क्यान्टोनमेन्टमा तपाईँकै हिजोका नेता खड्गबहादुर विश्वकर्माले प्रकाण्डले भने प्रचण्डले दुबईमा 21 अर्ब राखेका छन्। जोड्दै जानुहोस् प्रचण्डको हिसाब किताब, कहाँ कहाँ प्रचण्ड भ्रष्टाचारमा फसे त्यो हिसाब किताब क्रान्तिकारीले माग्नु पर्दैन। आफ्नो सुप्रिमो भएपछि जे पनि माफी गरिदिने, अर्काको जिउमा भैँसी देख्ने आफ्नो के अरे जुम्रा देख्ने आफ्नो जिउमा भैँसी नदेख्ने, केपी ओलीको भ्रष्टाचार देख्ने प्रचण्डको भ्रष्टाचार देखिँदैन।
होइन। यसमा भ्रष्टाचारको सवालमाथि त म कसैलाई पनि बचाउ गर्न चाहँदैन।
के भन्नुहुन्छ प्रचण्डलाई यो विषयमा?
मैले यही मिडिया मार्फत पनि तपाईँले क्वेसन गरिहाल्नुभयो, म यहाँबाट पनि प्रश्न पार्न चाहन्छु। क्यान्टोनमेन्टमा उठेको प्रश्नको सवालमा प्रचण्डले पटक पटक जवाफ पनि दिनुभएको छ। उहाँले भन्नुभएको छ कि त्यसको छानबिन गर। छानबिन किन नगरे? छानबिन गर्ने निकायको किन छानबिन गर्नु पर्दैन? छानबिन गर्नु पर्दैन उसले, छानबिन गर्नु पर्यो।
जनताले गरिसके छानबिन, जनताले उठाइसके प्रश्न।
जनताले होइन, कुनै पनि कुरा प्रश्न उठाउन बित्तिकै दोषी हुँदैन, त्यसको प्रमाणित गर्नुपर्छ। प्रचण्डमाथि क्यान्टोनमेन्टको कुरा बाबुराम भट्टराईले उठाउँदाखेरि पनि, खड्गबहादुरले उठाउँदाखेरि पनि, एउटा आम नागरिक सामान्य जसले उठाए पनि, सामान्य नागरिकले उठाए पनि त्यसको जवाफ दिनुपर्छ।
टोपबहादुरले पनि उठाए
त्यसको जवाफ प्रचण्डले दिनुभएको छ, छानबिन गर।
छानबिन गर्ने अख्तियार प्रचण्डको काबुमा छ, रिमोटमा छ, छैन?
अख्तियार होइन, छैन, अख्तियार प्रचण्डको रिमोटमा भन्ने होइन, ऊ छुट्टै संवैधानिक अङ्ग हो, उसले छानबिन गर्न सक्छ, छानबिन किन नगरे?
किन हिम्मत गर्दैन?
केपी ओली प्रचण्डसँग यस्तो थियो कि भित्तामा पुग्ने गरी नदिन्छु भनेर भने केपी ओली वार र पारको लडाइँ थियो। केपी ओलीले छानबिन किन नबढाएको अगाडि? तपाईँलाई त्यस्तो लाग्दैन?
किनकि प्रचण्डले भ्रष्टाचार गरेका छैनन् भन्ने उनीहरूको निष्कर्ष।
यो तपाईँको कुरा सुन्ने जनता हाँस्छन् है, पत्याउनन्।
यदि होइन होइन होइन, म तपाईँलाई भन्न चाहन्छु, होइन होइन, यसो सुन्नुहोस्, मैले अगाडि नै भने म कसैलाई पनि भ्रष्टाचारको सवालमाथि बचाउ गर्न चाहँदैन, तर चाहिँ प्रमाणित नहुँदै भ्रष्टाचार करार गरी त हाल्न मिल्दैन, छानबिन गर्ने
यसरी आफ्नो नेतृत्व बचाउने विद्यार्थी नेता हुन सक्दैन। अनि डाक्टर बाबुराम भट्टराईले त्यसै बोले, पार्टी मैले छोडेकै प्रचण्डले क्यान्टोनमेन्टमा भ्रष्टाचार गरेको कारणले।
खै बाबुराम भट्टराई सम्बन्धित निकायमा गएन, प्रचण्डले भ्रष्टाचार गरेका छन् भनेर चाहिँ उजुरी दिनु पर्दैन? कोही उजुरी दिए थाहा पाउनु भएको छ?
पूर्व प्रधानमन्त्री त्यसै हावामा बोले,
होइन, उजुरी दिनु पर्दैन। त्यसको हावामा बोलेर मात्रै हुन्छ? हावामै बोल्नुको हो, हावामा नबोलेको हो भनेपछि त उजुरी दिने निकाय छ नि। तपाईँ आज पनि मान्छे मऱ्यो, पुलिसले केस त लिन्छ, तर चाहिँ जाहेरी दिनुपर्ने कानुनी व्यवस्था छ नि। यदि पुलिसले छानबिन त गर्छ नि, मान्छे मारियो भेटियो बाटोमा, छानबिन त हुन्छ, तर चाहिँ उजुरी दिनु त जानुपर्छ नि। यदि बाबुराम भट्टराई प्रचण्डले भ्रष्टाचार गरेको थाहा पाउनु भएको छ र उहाँ भ्रष्टाचार विरोधी हो, उहाँ कोही मुछिनु भएको छैन,
उहाँ पनि मुछिनु भएको छ नि, बालुवाटार जग्गा प्रकरणमा मुछिनु भएको छ, माता तीर्थको।
सुन्नुहोस् सुन्नु, कोही छैन भने उहाँले, म आजको मितिमा पनि म उहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु, उहाँले चाहिँ निवेदन दिनु पर्यो, उहाँले उजुरी दिनु पर्यो। प्रकाण्ड अन्य काङ्ग्रेस एमाले जसले क्यान्टोनमेन्टको सवालमा प्रश्न उठाउँछन् उजुरी दिनुपर्छ। हामीले त के भनेका छौँ भने उजुरी हामीले त जे प्रमाणित कुरा हो त्यति मात्रै भनेका छौँ, प्रमाणित कुरा आज होइन,
तर केपी ओलीलाई कसरी भ्रष्टाचारी करार गर्नुभयो तपाईँले? केपी ओलीले प्रमाणित गरेको छ कसैले?
त्यो त प्रमाणित, त्यो त चाहिँ सारा प्रमाणित भएको गोकुल बास्कोटाको चाहिँ अडियो काण्ड त अप्रमाणित हो,
त्यो केपी ओलीले गरे हो?
प्रमाणित हो नि, प्रमाणित हो नि, प्रमाणित के केपी ओलीले चाहिँ कारबाही किन अगाडि नबढाएको? दुनियाँले जगतले कारबाही प्रक्रिया अगाडि बढाऊ भनेर भन्यो, मुद्दा पनि पर्यो, अदालतमा मुद्दा पनि गयो, सबै गयो, तर चाहिँ केपी ओली खुलेआम भ्रष्टाचारको बचाउ गरे, भ्रष्टाचारीको बचाउ गरे। नेपालको इतिहासमा अझ म तपाईँलाई अझ जोड दिएर भन्न चाहन्छु, यसमा नेपालको इतिहासमा खुल्ला भ्रष्टाचारको कसैले पक्ष पोषण गर्यो भनेपछि एउटा मात्रै प्रधानमन्त्रीको नाम हो, त्यो केपी ओली।
अर्को माथि आरोप लाउन कति सजिलो छ है।
सुन्नुहोस्, केपी ओली आजको मितिमा कुनै पनि प्रधानमन्त्रीले भ्रष्टाचारलाई चाहिँ राम्रो भनेर भनेको छैन। ओम्नी यति तपाईँले चाहिँ यही कोरोना केसमै थाहा पाइहाल्नुभयो, कोरोना केसमा चाहिँ राम्रोसँग तपाईँ हामीले बुझेका छौँ। चाइनाले अनुदानमा औषधि सामग्री दिन्छु भनेर भन्यो, स्वास्थ्य सामग्री दिन्छु भन्यो, सरकारले जिटुजी पनि गर्यो, तर 60% महँगो हालेर निजी कम्पनी मार्फत किन्ने कोसिस गरे, किने नै। यो नाङ्गो भ्रष्टाचार यो त प्रचण्डले गरे पनि बोल्छौँ हामी। मैले त भने नि क्यान्टोनमेन्टको सवालमा प्रचण्डले जवाफ दिनुपर्छ, जवाफ दिनुभएको छ उहाँले। छानबिन हुँदाखेरि प्रचण्ड करार हुँदाखेरि होइन
होइन, जवाब त केपी ओलीले पनि दिनुभएको छ, म भ्रष्टाचारीलाई हेर्न पनि सक्दैन, छेउमा राख्न पनि सक्दैन, शून्य सहनशीलता। जवाफ त आउँछ नि। शेरबहादुर देउवालाई व्हाइट बडीमा मुछ्छन्, शेरबहादुर देउवाको बारेमा कोही बोल्दैन, प्रचण्डको बारेमा कोही बोल्दैन।
होइन, मैले भने नि, हामीले भनेका छौँ यो माओवादी आन्दोलनसँग जोडिएको प्रश्न हो, एउटा प्रचण्डसँग मात्रै जोडिएको प्रश्न होइन।
एनसेलमा समेत तपाईँहरूले जोड्छन् मान्छेले। 62 अर्बको एनसेलको भ्रष्टाचारमा प्रचण्डले पैसा खाएर जोगाए एनसेल भन्छ।
आजको मितिमा प्रमाणित कुरा, अप्रमाणित भनेन मैले, केपी ओलीलाई पनि मैले अप्रमाणित केही भनेन। जोड्न त के के जोडे, के के जोडे। अस्ति त के भने झापाबाट पनि करोडको दरले पैसा उठाए केपी ओलीले भने। म यो भन्न चाहन्न अप्रमाणित कुरा, तर प्रमाणित कुरा तपाईँले देख्नु भएको छ नि, न्युज पोर्टलै ह्याक गरेका उनका चाहिँ अब साइबर सल्लाहकार, अब केपी ओलीले कारवाही गर्न तयार भए, उनलाई नै राखेर देशमा कानुनको धज्जी उड्दा समेत संरक्षण गरे। यस कारणले यिनी भ्रष्टाचारका खुल्ला खुलम खुल्ला संरक्षक भनेका केपी ओली हुन् भनेर भनेका छौँ हामी।
प्रचण्ड चाहिँ दुधले नुहाएका।
होइन, मैले प्रचण्ड दुधले नुहाएका भनेर भनेन, प्रचण्डको पनि यस्तो केस आएको खण्डमा मान्छेले क्वेसन उठाउँछन् नि।
अब तपाईँसँग
आजको शङ्का गरेका छन् मान्छेले क्यान्टोनमेन्टको चाहिँ प्रचण्डले चाहिँ यी हिसाब यो भनेर मात्रै हुँदैन, छानबिन गर्ने निकायले छानबिन गरिदिनुपर्छ।
तर नि के छ तपाईँसँग कुरा गर्दा तपाईँको आँखाले प्रचण्डलाई बचाउँछ, केपी ओलीलाई भ्रष्टाचारै भ्रष्टाचारी देख्छ।
होइन,
नेकपा एमालेको भातृ संस्था अनुराग सोपीसँग कुरा गर्दा प्रचण्ड भ्रष्टै भ्रष्ट, अस्थिरै अस्थिर, नातावाद, कृपावाद, आफ्ना हेर्ने आफन्त हेर्ने, पार्टी नहेर्ने, सङ्घर्ष गर्ने मान्छे नहेर्ने भनेर प्रचण्डलाई भन्छन्, छोरी बुहारी मेयर बनाउने मन्त्री बनाउने हो नि, हुन त है
होइन, यो सन्दर्भ हुन्छ।
होइन, सबै कुरा लाग्छ नि प्रचण्डमाथि।
चुनाव भनेको रहरले मात्रै हुँदैन, चुनाव चाहिँ बाध्यता पनि हो। चुनाव चाहिँ जित्न सक्ने कति वर्षको आन्दोलनमा थियो भनेर चाहिँ दिनगन्ती गरेर मात्रै पनि हुँदैन। हामीले चाहिँ उमेर, अवस्था, योजना कार्यान्वयन गर्न सक्ने क्षमता सबै कुरालाई हेरेर पार्टीले यसलाई मेयर बनाउँदा हुन्छ, यसलाई मन्त्री बनाउँदा हुन्छ भन्ने कुराको निर्कुल गर्ने हो।
अनि बिना मगरको ठाउँमा मन्त्री बन्ने अर्को मान्छे थिएन पार्टीमा एकछिन।
7 नम्बर प्रदेशबाट आउँदाखेरि बिना मगरको यो चाहिँ यो पनि ठुलो भरम छ, म प्रश्न पार्न चाहन्छु। 7 नम्बर प्रदेशबाट आउँदाखेरि बिना मगरकै नाम आयो। प्रदेश कमिटीले निर्णय गरेर प्रचण्डलाई चाहिँ बिनालाई मन्त्री गरिदेऊ भनेर भनेपछि अर्को होइन
यो त प्रचण्डको ताप थियो, प्रचण्डको राप थियो, डर थियो, भोलि त्यहाँको प्रदेश कमिटीको इन्चार्जले पनि केही पाउनु थियो प्रचण्डलाई खुसी बनाएर। अनि चितवनमा रेणु दाहाल बाहेक अर्को उम्मेदवार थिएन,
होइन रेणु दाहाललाई
अरू माओवादी छैनन् दुःख पाएका सङ्घर्ष गरेका।
छन्, रेणु दाहाललाई उठाउँदाखेरि वेट हुन्छ, रेणु दाहाललाई उठाउँदाखेरि जित्न सजिलो हुन्छ, रेणु होइन खुसी बनाउन सकिन्छ, होइन जित्न सकिन्छ भन्ने भइसकेपछि रेणु दाहाललाई उठाएको पार्टीले जित्यो नि।
प्रचण्डलाई खुसी बनाउन सकिन्छ। अनि जित्यो, कहाँ जित्यो त, कसरी जित्यो?
किन जितेन? मेयरको मतपत्र च्यातेर होइन, यस्तो चुनावमा यस्तो गरे कुराहरू भइ नै रहन्छन्।
मतपत्र च्यातेर?
यद्यपि निर्वाचन आयोगले, अदालतले सबैले पुष्टि गर्यो नि त रेणुले मत च्यातेर जितेको होइन भन्ने कुरा त कहाँ प्रचण्डको डरमा भन्ने हुन्छ?
अदालतले त प्रचण्डको डरमा होइन, सुन्नु न, होइन म मेरो कुरा सुन्नु न, प्रश्न सुन्नु न, प्रचण्डको डरमा ऋषि कटेलको नेकपा पनि तिमीहरूकै हो भनेर दिने निर्वाचन आयोग नै हो, त्यही होइन र?
तपाईँले त्यसो भन्नुभयो भनेपछि त
पछि फेरि तिमीहरूको होइन भन्ने नि त्यही हो, सबै भरोसा मान्ने।
होइन, डरमा होइन, त्यो निर्वाचन आयोगले के गर्यो, त्यहाँ चाहिँ त्रुटि भयो, त्यही त्रुटिको कारणले नेकपा यो ठाउँमा पुग्यो भन्ने लाग्छ मलाई।
डर आयो अयोध्या प्रसाद यादवले, ऋषि कटेलले मसँग भनेका छन्, ऋषि दाई मैले सकेन, नेताहरूको दबाब आयो, प्रचण्ड केपीको दबाब आयो, ऋषि दाई म सकेन भनेर अयोध्या यादवले फोन गरेर ऋषि कटेललाई भनेका छन्।
त्रुटि डराएर होइन, सबै होइन। ऋषिसँग त उहाँले के भन्नुभयो निर्वाचन आयुक्तले, त्यो त हामीले जान्ने प्रश्न भएन, जान्ने कुरा भएन। तर म के भन्न चाहन्छु भने निर्वाचन आयोगले मिल्दैन थियो भने दिनु हुँदैन थियो, दिनु हुँदैन थियो।
डर आयो।
अदालतले भन्यो नि त नमिल्ने कुरा गर्यो भनेर भन्यो, छुट्टिएन।
तर आज नि तपाईँहरू,
तर चाहिँ प्रचण्डको डरले भन्ने, प्रचण्डको डरले होइन कि हामीसँग संविधान छ, हामीसँग कानुन छ, यो देश संविधान र कानुन अनुरूप चलेको छ। पहिलो कुरा, यद्यपि हामीले चाहिँ संविधान र कानुनमा उल्लेख भएका सबै कुराहरू लागू भएको छन् त भन्दाखेरि व्यवहारिक रूपमा लागू नभएका कुराहरू लागू गर्नुपर्छ भनेर भनेको छ, कार्यान्वयन गराउनुपर्छ भनेर भनेको छ।
अब म एउटा प्रश्न, ल एउटा प्रश्न म तपाईँलाई के सोध्छु भने, तपाईँहरू नेकपा बन्नुभयो एमाले र माओवादी जोडिएर, त्यति बेला हर्षोल्लास थियो, कति खुसी हुनुहुन्थ्यो तपाईँहरू, 50 वर्ष शासन गर्ने सपना देख्नु भएको थियो, चाटाचाट थियो, केपी ओली र प्रचण्ड जहाजका दुईटा पाइलट र को पाइलट थिए, यो जहाज अब यस्तो ठाउँमा लगेर बसाइन्छ, खुसी थियो, देशभरका नेकपाका तपाईँ कार्यकर्ताहरू खुसी हुनुहुन्थ्यो। सँगै हुँदा चाटाचाट, छुटेपछि काटाकाट, किन आज एउटाले अर्कोलाई जद्दोजहद गाली गरेर राम्ररी मिल्न सकिँदैन, राम्ररी बाई बाई गरेर छुटिन सकिँदैन?
होइन, त्यति बेला पनि होइन, हाम्रा त्यति बेलाका मुद्दा पनि के थिए भने कहाँ जाने हो, हाम्रो लक्ष्य के हो भन्ने कुरामा त प्रश्न थियौँ नि हामी। समाजवाद काम गर्दै गर्दाखेरि, अगाडि बढ्दै गर्दाखेरि समाजवादमा जाने हाम्रो जो लक्ष्य हो त्यतापट्टि सबै नेताहरू केन्द्रित हुन सकेनन्। जस्तै केपी ओली त्यहाँ पुग्न सकेनन्। सुरुवात त त्यहाँबाट भयो नि, विचारबाट सुरुवात भएको। मान्छेले बाहिर त के पनि भन्छन् भने भागबन्डा आदि इत्यादि पनि भन्छन्।
प्रचण्ड प्रधानमन्त्री नपाएपछि भएको त हो नि त्यो, 2.5 वर्षको।
होइन, प्रचण्डले प्रधानमन्त्री आफैले छोड्या होइन, प्रचण्डको पाला आएको थियो। प्रचण्ड प्रधानमन्त्री हुने कुरा चाहिँ लिखित कुरा नै थियो, यसमा कुनै दुई मात्रै छैन, देखिएकै छ। प्रचण्डले म प्रधानमन्त्री हुनु पर्दैन, म पार्टी चलाउँछु, तपाईँ चाहिँ जनताले चाहेको चाहिँ स्थिरता हो, स्थिरताको निम्ति तपाईँ नै 5 वर्ष प्रधानमन्त्री हुनुहोस् भनेर केपी ओलीलाई भने होइन प्रचण्डले।
अनि भनिसकेपछि प्रचण्डले केपीले राम्रोसँग काम गर्न दिनु पर्दैन, खुट्टा हात खुट्टा मारिदिने, जहिले पनि भागबन्डा माग्ने, यो भाग मलाई यो भाग मलाई भनेर बालुवाटारमा 204 पटक त माग्न गएछन् प्रचण्ड।
कसले रोक्न सक्थ्यो भने प्रचण्डलाई? जसले प्रधानमन्त्री हुनुको निम्ति मान्छेले के केसम्म गरेका छन् त्यो तपाईँ हाम्रो अगाडि छर्लङ्गै छ। जसले प्रधानमन्त्री हुनुपर्ने लिखित सहमति एउटै पार्टीभित्र आइसकेको मुखमा आएको कुरा थियो, म हुँदैन तपाईँ नै हुनुहोस् भनेर भन्ने अर्को कोही व्यक्ति देख्नु भएको छ त्यो भन्ने प्रचण्ड।
त्यसो भए
अनि कहाँनिर प्रचण्डले केपी ओलीलाई काम गर्नु रोक्यो?
म तपाईँलाई अर्को एउटा कुरा भनौँ, प्रचण्ड अस्थिर पात्र कसरी कसरी प्रचण्ड केपी ओलीसँग 2073 सालमा गठबन्धनको सरकारमाथि सुर्लुक्कै गएर शेरबहादुरसँग मिलेर आफै प्रधानमन्त्री बने, केपीले छोडे, केपीले थाहै पाएन।
होइन, म
फेरि शेरबहादुरसँग प्रचण्डको सरकार थियो, गठबन्धन थियो, केपी ओलीसँग गठबन्धन गर्न पुगे प्रचण्ड। फेरि केपी ओलीसँग पार्टी मिलाए, यता शेरबहादुरसँग गठबन्धन गरेर फेरि शेरबहादुरलाई प्रधानमन्त्री बनाउन पुगे। अनि प्रचण्ड हुनको गरे हुन् के प्रचण्डले? तपाईँहरूले पार्टीमा सोध्नुहुन्न प्रश्न, अस्थिर कि के प्रचण्ड?
अस्ति
तपाईँहरू त डाइनामिक भन्नुहुन्छ,
होइन, हेर्नुभयो नि, हामीले त के भन्यौँ भने चाहिँ हाम्रै पार्टीको नेता बनाएर केपी ओलीलाई पठायौँ। केपी ओलीका हरेक प्रतिगमनकारी कदम अझ कम्युनिस्ट आचरणसँग मेलै नखाने गतिविधि, सरकार सञ्चालनमा पनि सर्वसत्तावादी कोणबाट अझ चाहिँ निरङ्कुश कोणबाट चाहिँ केपी ओली प्रस्तुत भइसकेपछि बाध्यात्मक अवस्थामा हामीले केपी ओलीलाई आफ्नै पार्टीमा, सायद यो पनि पहिल्यै हुनुपर्छ, यो पनि चाहिँ अनौठै केस हो, आफ्नै पार्टीको प्रधानमन्त्रीलाई हटाउनुको निम्ति हामी नै तयार भयौँ। किन भने व्यवस्थालाई जोगाउनुपर्छ भनेर होइन, कम्फर्टेबल होइन, व्यवस्था जोगाउनुपर्छ भनेर।
कम्फर्टेबल सरकार चाहियो अरे तपाईँहरूलाई भने होइन तपाईँको अध्यक्षले?
कम्फर्टेबल भन्ने त्यसका चाहिँ सन्दर्भ प्रचण्डले चाहिँ प्रश्न पारिराख्नु भएको छ, पारिसक्नु भएको छ। यो कुरा चाहिँ मैले यहाँ भन्न जरुरी भएन, तपाईँले त्यो हेरी पनि सक्नु भएको छ। कम्फर्टेबलको अर्थ प्रचण्डले राम्रोसँग भन्नुभएको छ, धेरै मिडियामा पनि दिइसक्नु भएको छ। म यति मात्रै भन्न चाहन्छु, माओवादी पार्टी, अझ माओवादी मात्रै होइन, माधव नेपाल जसले नेपाल एमाले बनायो, आज अर्को घर बनाउन तयार हुनुभयो नि माधव नेपाल। किन?
प्रचण्डको कारण, प्रचण्डले भाग गरिदिनु भयो, एमाले फुटाइदिनु भयो।
प्रचण्डको कारण होइन, प्रचण्डको कारण होइन, केपी ओली कम्युनिस्ट होइनन् भन्ने निष्कर्षसहित उहाँले अर्को बनाउनु भयो।
2074मा गठबन्धन गर्दा केपी ओली कम्युनिस्ट थिए।
केपी ओली समाजवादी कार्यक्रममा अगाडि बढ्न चाहँदैनन्, यिनी चाहिँ निरङ्कुश शासक हुन् भन्ने निष्कर्षसहित उहाँले छोड्नु भएको छ।
गोकुल बास्कोटा र महेश बस्नेतहरूको भनाइ हेर्नु भएको छ, प्रचण्डले व्यापारीका घरमा बैठक राखेर माधव नेपाललाई एमालेबाट फुटाइदिए, मोहनी लगाइदिए, विष खुवाइदिए, एमाले सकाइदिए प्रचण्डले भन्छन्। हेर्नुहोस् त के गरेछन् प्रचण्डले।
गोकुल बास्कोटा र महेश बस्नेतहरूको बोलीको पनि केही अर्थ देख्नुहुन्छ आज बजारमा।
तपाईँले स्टार्टअप मार्फत
म तपाईँलाई एउटा कुरा भनौँ, गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदाखेरि प्रिन्टिङ प्रेसमा अडियो आउँदा आउँदै दुनियाँले सुन्दा सुन्दै डिलिङ गरेको कुरा, अनि त्यसमा म भ्रष्टाचारी होइन भनेर चाहिँ दुनियाँलाई अझ पनि छारो हाल्न, अझ पनि त्यही कुरालाई 100 पटक भनेपछि त्यो गलतलाई पनि सत्य बनाउन सकिन्छ भन्ने गोएबल शैलीको प्रचारले उनी चाहिँ चोखिन पाउँछन्, चोखिन सक्छन्। गोकुल बास्कोटा त जे पनि बोलिरहेका छन्। मलाई त यस्तो लाग्छ महेश बस्नेतको बोली, गोकुल बास्कोटा महेश बस्नेत त तपाईँले चाहिँ चुनाव हारेर थाहा पाउनु भएकै छ, 70मा चुनाव हारेकै हुन्। हामी एक भइसकेपछि चुनाव जिते, आज पार्टी फुट्यो, सबैभन्दा पीडा महेश बस्नेतलाई होला।
किन
किनभने उनी यो ठाउँमा आउने पात्र नै होइनन्। महेश बस्नेतको पृष्ठभूमिको बारेमा चाहिँ सायद तपाईँकै इन्टरभ्यू कता सुने हौ मैले, उनी गुन्डा भन्ने कुरा चाहिँ कोही लुकेको छैन। तपाईँ पूर्वदेखि पश्चिमसम्म, महाकालीदेखि मेचीसम्म जानुहोस्, पश्चिम पूर्व पश्चिम
तपाईँले फेसबुकमा स्ट्याटसमा पनि एकदमै तल्ला स्तरका शब्द प्रयोग गरेर किन गाली गर्नुभयो महेश बस्नेतले?
होइन
गुन्डा भन्नुभएको छ, डन भन्नुभएको छ, के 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 भन्नुभएको छ, पढेर म सुनाउनै सकेन त्यो।
होइन, महेश बस्नेत गुन्डा भन्ने कुरा कहीँ लुकेको छैन। महेश बस्नेतको पृष्ठभूमि त्यही हो। महेश बस्नेतको युथ फोर्स हेर्नुहोस्, महेश बस्नेतको सांसद अपहरण काण्ड हेर्नुहोस्, मुद्दा चलिरहेको थियो, उनीहरूलाई केही मतलबै छैन मुद्दाको, फेस गर्नु पर्दैन। अदालतमा मुद्दा परिसकेपछि फेस गर्नु पर्दैन। पुलिसलाई दबाबमा राखेर पुलिस कार्यालयमा अपहरण जस्तो जघन्य अपराध, पुलिससँग निवेदन नदिने वातावरण, लिन नमिल्ने वातावरण सिर्जना गरेको तपाईँलाई थाहा छैन? उनको गुन्डागर्दीको बारेमा तपाईँलाई अर्को भनौँ, महेश बस्नेत जस्तो पात्र हुन्, वाइसेलले शान्ति प्रक्रियामा आइसकेपछि काठमाडौँमा गुन्डागर्दी गर्नेहरू सबलाई तह लायो। यद्यपि के परे भने चाहिँ एमालेका थुप्रै मान्छेहरू परे, त्यही गुन्डाहरूलाई बचाउनको निम्ति उनले युथ फोर्स नामको एउटा गुन्डा सङ्गठन, सुन्नुहोस् है, सबक होइन, सबक सुन्नुहोस्,
वाइसिएललाई त सबक सिकाएका हुन् नि, सबक सिका कोही थियो वाइसिएलसँग जबरजस्त जुझ्ने भने युथ फोर्स थियो त्यति बेला महेश बस्नेतको नेतृत्व।
लडाइँ भनेको सधैँ चाहिँ न्यायको पक्षमा लड्नेले मात्रै जित्छ भन्ने हुन्न, तर कालान्तरमा अन्तत फेरि न्यायकै जित हुन्छ, सत्यकै जित हुन्छ।
तपाईँहरूलाई ठेगान लगाएको त युथ फोर्सले हो नि त वाइसिएललाई।
सुन्नुहोस् है, ठेगाना होइन। वाइसिएल भनेको राजनीतिक सङ्गठन हो, युथ फोर्स भनेको गुन्डाहरूको सङ्गठन हो। म यसको पुष्टि गर्छु, तपाईँलाई पुष्टि कसरी गर्न चाहन्छु भने
ए रामहरि श्रेष्ठलाई अपहरण गरेर मार्ने युथ फोर्स थियो।
होइन, त्यसमा वाइसिएलले मारे हो, केही व्यक्ति मुछे त्यो त्यतापट्टि जानुभयो भनेपछि त पुलिस भएको मान्छेले अपराध गरेको हुन्छ, आर्मी भएकै मान्छेले चाहिँ अपराध गरेको हुन्छ। तपाईँले चाहिँ ठुला ठुला पुलिसका अफिसरहरूले गरेका अपराधहरू अब नाम लिन चाहन्न म, तपाईँ हामीले चाहिँ देखेकै छौँ। पुलिस भएकै कारणले गर्दा अपराध हुँदैन भन्ने होइन, अपराध विभिन्न कारणले जन्मिन सक्छ। राम्ररी काण्डको सवालमा हाम्रो पार्टीले स्पष्टीकरण दिइसकेको छ। हाम्रो पार्टीसँग जोडिएका मान्छेहरू चाहिँ त्यसमा पर्नुभयो, त्यसको त सजाय भोग्नुभयो नि, सुन्नुहोस् है, होइन त्यो फरक पार्ट हो।
उहाँहरूले केपीहरूले रातो कार्पेट ओछ्याउनु खोज्नु भएको थियो।
उहाँहरूले चाहिँ सजाय पनि भोग्नुभयो, गरेकाहरूले सजाय पनि भोग्नुभयो। अहिले पनि त्यसलाई चाहिँ जोडेर चाहिँ मुद्दाहरू चाहिँ भइराखेको कुरा तपाईँ हामीलाई चाहिँ थाहा नै छ।
मैले प्रसङ्गवश मात्रै ल्याएँ
मैले चाहिँ होइन, मैले चाहिँ तपाईँलाई चाहिँ भन्दै थिएँ वाइसिएल र युथ फोर्स किन भिन्न सङ्गठन हुन् भने वाइसिएल राजनीतिक सङ्गठन हो, ऊ एउटा राजनीतिक पृष्ठभूमिबाट आएको हो। युथ फोर्स चाहिँ वाइसिएलले तह लाएको गुन्डाहरूको झुन्ड हो। परशुराम
बस्नेत।
बस्नेत महेश बस्नेतले भाइ बनाएर नामुद गुन्डा हुन् नि होइन, युथ फोर्समा ल्याए र संरक्षण गरे। गुन्डाहरूको संरक्षण गर्ने सङ्गठन त्यही महेश बस्नेतको सङ्गठन हो। अपहरण काण्डदेखि लगेर पोखरासम्म अस्ति पनि तपाईँले चाहिँ सांसदलाई लगेर चाहिँ हस्पिटलमा सुताउने पनि महेश बस्नेत भन्ने कुरा चाहिँ हल्ला आयो। यद्यपि चाहिँ पुष्टि नभएको कुरा भन्न चाहन्न। सुरेन्द्र यादवले त निवेदन लेखेर पुलिस पनि चाहिँ दर्ता गर्न गए नि, आज पनि वकिल कार्यालय मार्फत चाहिँ मुद्दा दर्ता गरेका छन् सुरेन्द्र।
तर कुनै दिन त तपाईँले नेता मानेकै यो महेश बस्नेतले भोट हालेकै यो तपाईँका पार्टीका नेता कार्यकर्ताले।
होइन महेश होइन, त्यस्तो महेश बस्नेतलाई हामीले नेता मान्ने सन्दर्भ भने के थियो भने सधैँ मान्छे एउटै हुन्न, सुध्रेर आउँछ। उनी हिजो गुन्डा हुन्, गुन्डाबाट सुध्रेर आउँछन् भनेर भने त फेरि सांसद अपहरण गर्न गए। सांसद अपहरण गर्न गइसकेपछि हामीले विरोध गरेनौँ, हामीले त अपहरणकारी भन्यौँ, त्यही पार्टीमा थियौँ, त्यही पार्टीका
आज तपाईँकै पार्टीका नेताहरूलाई डाक्टर बाबुराम भट्टराईलाई, शेरबहादुरलाई, बाबुराम भट्टराईले त मैसँग चुनौती दिया, भक्तपुरमा मेरो क्षेत्रमा आएर चुनाव लड्ने हिम्मत गर भन्दैछन् महेश बस्नेत। होइन भने तिमीहरू जहाँबाट लड्छौ त्यहाँबाट जितेर देखाइदिन्छु भन्छन्, तपाईँ गुन्डा भन्नुहुन्छ।
यस्तो वाहियात र केटाकेटी कुरा अराजनीतिक मान्छेले गर्ने कुरा भनेकै त्यही हो। मैले त्यही भएर महेश बस्नेत गुन्डा हुन् र उनी राजनीतिक आजसम्म पनि भइसकेका छैनन् भने त्यत्तिकै भने होइन कि मैले यही होइन महेश बस्नेतसँग त किन डराउने, हामी चाहिँ राजनीतिक मान्छे हौँ, राजनीतिक ढङ्गले चाहिँ फेस गरेर आएको छु।
तपाईँले कसरी हिम्मत गर्नुभयो? डर लाग्दैन महेश बस्नेतसँग यसरी भन्न?
मैले महेश बस्नेतसँग म बक्सिङ खेल्न गएपछि पो महेशले चाहिँ महेश बलिया छन् ठोक्लन् भन्ने हुन्छ। राजनीतिक हिसाबले र जे कुरा देखेको छ त्यो कुरा त फेरि किन डराउने भने होइन न।
अनि राजनीतिक हिसाबले एउटा पार्टीको नेतालाई गुन्डा भन्न मिल्छ?
गुन्डा भन्ने कुरा त मैले पुष्टि हुने गरिनँ भने नि त तपाईँलाई।
के महेश बस्नेत चाहिँ कसरी गुन्डा भयो?
तपाईँले महेश बस्नेत आफै गुन्डा हुन् मैले भने नि त। वाइसेलले तह लाएका गुन्डाहरूलाई समेटेर झुन्ड बनाएर युथ फोर्स बनाउने गुन्डाको नायिकालाई गुन्डा नभनेर के भन्ने?
तर त्यति बेला वाइसिएलले वाक्क दिक्क पारेको मान्छेलाई हैरान पारेको मान्छेहरू युथ फोर्सको सहारामा वाइसिएलबाट बचेका त हुन् नि। त्यो समय सम्झिनुहोस् त एकचोटि।
होइन, एकजना मान्छेको होइन हो, एकजना सज्जन मान्छेको नाम भन्नुहोस् जसले वाइसेललाई दुःख दियो।
भक्तपुरको सल्लाहघारीमा वाइसिएल लखेटे होइन, वाइसिएलले दुःख दिएको।
वाइसेलले दुःख दिएको एकजना राम्रो, परशुराम बस्नेतहरूलाई वाइसेलले दुःख दिएको हो, दिनुपर्ने थियो। मिलन चक्रेहरूलाई वाइसेलले दुःख दिएकै हो, दिनुपर्ने थियो। थुप्रै टोले गुन्डाहरू, सयौँ टोले गुन्डाहरूलाई नि वाइसेलले
अनि बालाजुका ती उद्योग कल कारखाना कब्जा गरेर बस्नुपर्ने, टेकुको घर कब्जा गरेर बस्नुपर्ने, पछि भत्काइदिनु पर्ने, खन्ना गार्मेन्ट कब्जा गरेर बस्नु, अरूको घर कब्जा गरेर बस्ने हो वाइसिएलले।
होइन कब्जा गरेर बसेको छैन। आज पनि तपाईँले हेर्नुभयो भने चाहिँ जस्ताको तस्तै होइन दबदबा त्यति बेला चाहिँ त्यो बस्ने भनेर भने कब्जा गरेर बसेको होइन कि त्यो हामी चाहिँ डेरा जमाएर बसेको थियौँ वाइसेल।
आज होइन, त्यो बेला तपाईँहरूको दबदबा थियो नि, मान्छे अपहरण गर्ने, फिरौती माग्ने तपाईँहरूले पनि गरे हो नि।
कहाँ छ, कहाँ छ?
महेश बस्नेतहरूको आरोप त्यही छ।
होइन, कहाँ छ? एकजना होला। मैले चाहिँ के भनिनँ भने व्यक्तिगत हिसाबले युथ फोर्सको मान्छे अथवा एमालेको मान्छे, काङ्ग्रेसको मान्छे कसैले घटना घटायो होला, त्यो कुरालाई पार्टीसँग जोड्न मिल्दैन। वाइसेलका कोही मान्छेहरू चाहिँ व्यक्ति अपहरणमा पनि पर्यो होलान्, केही पर्यो होलान्, पार्टीले चाहिँ त्यसलाई संरक्षण गरेको कहाँ छ? एमाले जस्तो हो, जानी जानी भ्रष्टाचार गरेका मान्छेलाई चाहिँ केही गरेका छैन भनेर भन्ने, जानी अपहरण गरेको सांसद जस्तो मान्छे, अरू साधारण मान्छेको कुरा छोड्नुहोस्, सांसद अपहरण गर्दाखेरि पनि अपहरण गरे होइन भनेर भन्ने संरक्षण गर्ने एमाले जस्तो माओवादी हो।
तपाईँले एउटा स्ट्याटसमा लेखेको कुरा मलाई याद आयो क्या, तपाईँले लेख्नु भएको छ नि, याद दिलाउन चाहन्छु, सिन्धुलीमा राजन दाहालसँग आत्मसमर्पण गरेर बाँचेको हो महेश भन्, अर्कै लेख्नु भएको छ, मैले महेश भने। बाँकी तिम्रो घमण्ड छ पुरा गरिदिउला, सिङ्गल सिङ्गल लडाइँमा तिम्रो नियम र बाचा शर्तमा म लड्न तयार छु, त्यो पनि तिम्रो निर्वाचन क्षेत्र पेरिस डाँडामा पुगे तिम्रो खरानी पनि फिर्ता हुँदैन, भेटिँदैन पनि, किनकि तिमीलाई जलाउने खरानीको खरानी पानी हालेर पखालिसकेको हुन्छ। यो के सन्दर्भमा कसरी भन्नु?
होइन, यो एउटा चाहिँ त्यति बेलाको सन्दर्भमा एउटा आक्रोशमा लेखेको स्ट्याटस हो, मैले लेखे हो, यो सत्य हो। महेश बस्नेतले पेरिस डाँडा आगो लाउँछु भनेर भन्नुभयो। पेरिस डाँडा आगो लाउँछु भनेर भनिसकेपछि हामी पेरिस डाँडा महेश बस्नेतले आगो लाउँदै गर्दाखेरि त हामी चुप लागेर त बस्दैनौँ नि। त्यही सन्दर्भमा मैले लेखेको थिएँ।
राजन दाहालसँग आत्मसमर्पण गरेको विषय के हो?
होइन हो, यो कुरा चाहिँ के थियो भने महेश बस्नेतले युथ फोर्स बनाएको बेला उनलाई असाध्यै उन्माद थियो। त्यही उन्मादमा युथ फोर्स लगेर सिन्धुलीमा लड्न भनेर गए। राजन दाहाल त अब त्यहाँको इन्चार्ज पनि हुनुहुन्छ, राजन दाहाल त्यहाँको नेता हुनुहुन्छ। राजन दाहालहरूको टोलीले महेश बस्नेतलाई घेरा हाल्यो। घेरा हालिसकेपछि त्यसको केही उपाय नै भएन, उहाँले प्रतिवाद गर्न सक्ने त कुरै भएन। त्यसपछि उहाँले जीवन भिक्षा मागेर राजन दाहालसँग खुट्टा घोकेर बचाउनु पर्यो भनिसकेपछि
सत्य हो यो?
असत्य कुरा कसैले गर्छ? यो त चाहिँ मैले यहाँ बोलेर मात्रै हुने होइन नि, भोलि चाहिँ हो कि होइन भन्ने कुरा सिन्धुलीको वाइसेललाई सोध्नुभयो भने, सिन्धुलीको पार्टीलाई सोध्नुभयो भने महेश बस्नेतहरूले त भन्ने कुरा भएन यस्तो हो भनेर तपाईँले त्यो देख्नुहुन्छ। वाइसेल राजनीतिक सङ्गठन मैले त्यत्तिकै भने होइन, उहाँहरू चाहिँ बनेमा पनि के अरे धुलीखेलमा पनि उहाँहरू चाहिँ आक्रमण गर्न जानुभयो, त्यहाँबाट पनि महेश बस्नेत चाहिँ खेत खेतै भाग्नुपर्ने अवस्था आयो। हामी आक्रमण गर्न त गएनौँ, यद्यपि हामी आक्रमण गर्नेलाई प्रतिकार त हामीले चाहिँ कहिले पनि छोडेनौँ नि।
अब ल,
प्रतिकार गर्दा भएको त्यस्तो थियो र यो सन्दर्भ
तर वाइसेल भन्दा बित्तिकै मान्छेहरू भाग्नुपर्ने तर्सिनुपर्ने स्थिति सिर्जना गरे त हो नि।
छैन।
तर त्यस्तो वाइसेल कहाँ गयो त आज? छैन। तपाईँहरूको सङ्गठन ध्वस्त भयो, छेद विच्छेद भयो, छिया छिया भयो।
वाइसिएल त यो
त्यो हिजोको गणेशमान पुन अध्यक्ष भएको वाइसेल आज छ र?
होइन, वाइसिएलप्रतिको पेरम तपाईँ
चन्द्रबहादुर थापा सागर महामन्त्री भएको, महासचिव भएको वाइसेल छ र आज?
होइन, तपाईँ रोल्पाको मान्छे, तपाईँले पनि याद गर्नुपर्ने। वाइसिएल भनेर भनिसकेपछि 60 वर्षको बुढाले पनि वाइसिएलको क्याप लाउन रुचाउने, 12 वर्षको बालकले पनि वाइसिएलको टी-सर्ट लाउन रुचाउने, किन भन्यो?
जबरजस्ती थियो नि त, जबरजस्ती
जबरजस्ती होइन, रुचाउने किन भन्यो? कति लोकप्रिय थियो वाइसिएल।
आज कहाँ छ?
आज पनि वाइसिएल छ। यद्यपि समय सन्दर्भसँग वाइसिएल हिजोको जस्तो छैन। आज धेरै कुरा हिजो हामीले एक चरण त कस्तो थियो भने
यो कुरा भनिदिउँ म तपाईँलाई, प्रचण्डले 10 वर्ष जनयुद्ध गर्दा मान्छेहरू आशा थियो, 62-63मा सेफ ल्यान्डिङ हुँदा आशा थियो। प्रचण्डले मुद्दा छोडे, प्रचण्डले एजेन्डा छोडे, प्रचण्डले हिजोको त्यो रोल्पा रुकुममा बसेर खाएको ढिँडो बिर्से, पिज्जामा रमाउन थाले प्रचण्ड। प्रचण्ड पार्टी नेता कार्यकर्ता सहित परिवारहरूको घेरामा होइन, माफियाहरूको घेरामा बस्न थाले, व्यापारीको घेरामा बस्न थाले। ती शहीद परिवार, ती रोल्पा रुकुमका गरिब दुखीहरू प्रचण्डले भेट्न आउँदा भेट्न पाएनन्, सकेनन्। त्यसकारण न प्रचण्डसँग आज एजेन्डा छन्, न प्रचण्डसँग आज मुद्दा छन्, न शहीद परिवार छन्, न वाइसिएल छन्, न ती अखिल क्रान्तिकारीका जोसिला युवाहरू छन्। ती सबै खाडी राष्ट्रमा छन्। आज प्रचण्डलाई धिक्कार्दै बसिरहेछन्। ख्याल गर्नुभएको छ? त्यसकारण वाइसिएल हरायो, क्रान्तिकारी हरायो, माओवादी हरायो, आज त केन्द्र बन्यो।
होइन, यो कुरा त मैले अगाडि पनि स्वीकारेँ, कतिपय केही हाम्रा कार्यशैलीगत समस्याले गर्दा हाम्रो पार्टी कमजोर भयो। प्रचण्डको कारणले मात्रै होइन, हाम्रो पार्टीमै हामी युद्धबाट आएको पार्टी शान्ति प्रक्रियामा आउँदाखेरि केही तालमेल, केही कामकाजहरूमा हामी अवश्य कमजोर साबित भयौँ। यद्यपि प्रचण्डले मुद्दा छोडेको भन्ने कुरा गलत हो, होइन।
शहीदका परिवार आज रुँदैछन्, बेपत्ताका परिवार रुँदैछन् आज,
शहीद बेपत्ताका परिवार हुँदैछन् भन्ने कुरा तपाईँले भनेको कतिपय हकमा पीडा पनि छ। माओवादी टुटफुटमा विभाजनमा जानुपर्ने जो अवस्था सिर्जना भयो, यसले चाहिँ अवश्य पनि केही निराशा शहीद परिवारमा, घाइते परिवारमा, घाइते योद्धाहरूमा, बेपत्ता परिवारमा त्यो त छ।
बेपत्ता परिवारमा।
त्यो कुरा चाहिँ हामीले चाहिँ देखेका छौँ। त्यो कुरालाई चाहिँ पार्टीले महसुस पनि गरेको छ, त्यो कुरामा चाहिँ नेताहरूले महसुस पनि गर्नुभएको छ।
तपाईँको
यद्यपि त्यसको हल पनि एकैपटक एकजनाले गरेर हुने होइन।
तर सुन्नुभयो, केपी ओलीले संसदबाट के भने, घाइते अपाङ्गमा लड्नुभयो, प्रचण्ड दिल्लीमा बाल लर्काएर तेल हालेर जेल लाएर कपाल लर्काउँदै थिए।
यो त
तपाईँहरू आज दुखी हुनुहुन्छ, तपाईँहरूलाई केही अप्ठ्यारो पऱ्यो भने मेरो पार्टी कार्यालयमा आउनुहोस्, म उपचार गर्छु भनेर संसदबाट बोले केपी ओलीले। प्रचण्डले त्यति भन्ने पनि हिम्मत राखेन।
केपी ओली र हामी एउटै पार्टी भइसकेपछि पनि केपी ओलीले त यति लामो समयसम्म प्रधानमन्त्री भए, जति बेला पार्टी फुट्ने स्थितिमा आइपुग्यो त्यति बेला अब प्रभावित गर्नुको निम्ति लोभ लालच देखाउने केपी ओलीको चाहिँ पोलिटिक्स त सबैले बुझिसकेका छौँ, हामीले भनिरहनु पर्ने होइन। यद्यपि लोभ लालच देखाएर लान त खोज्यो, कोही गयो? केपी ओलीको कुरा कसैले पत्यायो?
गए त बादलदेखि टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा आज तपाईँहरूसँग छैनन्।
केपी ओलीले गरिदिन्छ।
लेखराज भट्ट त्यो पात्र हुन् जसले प्रचण्डलाई बाइकमा राखेर त्यो द्वन्द्वकालमा बोकेर हिँड्ने मान्छे आज प्रचण्डसँग छैनन्। टोपबहादुर रायमाझी, त्यसपछि मणि थापा त्यत्रो युद्धमा लडेर आएको मान्छे।
म होइन, उहाँहरू हाम्रै नेताहरू हो, उहाँहरूलाई म सम्मानै गर्छु।
बादल हेर्नुहोस् त तपाईँहरूको सैन्य कमान्डर।
यद्यपि कतिपय कुरा सधैँ विचार भन्ने कुरा सबै टिकिराख्दैन, क्रान्तिमा सबै मान्छे टिक्दैन। क्रान्ति भने त यस्तो चिज हो, टिक्ने टिक्छ, टिक्न नसक्ने छोडेर अगाडि बढ्ने हो। हामीले त बादलहरू उता गएको भन्ने होइन, बादलहरूलाई त हामीले छोडेर अगाडि बढ्यो। बादल टोपबहादुरहरू तपाईँले हेर्नुभयो भने केही दिन मन्त्रीको निम्ति मात्रै गएको त प्रमाणित भइसक्यो नि। तपाईँले चाहिँ थुप्रै आज बादलसँग चाहिँ सिङ्गल जानुपर्ने, बादल एमालेमा सिङ्गल जानुपर्ने अवस्था कसरी आयो?
अब
बादलको व्यक्तिगत इच्छा थियो, त्यही पुरा गर्नलाई मात्रै हो। मणि थापा वाइसेलको इन्चार्ज हुनुहुन्थ्यो, वाइसेलको कोही मान्छेको केपी ओलीसँग, मणि थापासँग के पोलिटिक्स भने उहाँ सायद म उहाँलाई सम्मानै गर्छु, उहाँ चाहिँ मन्त्री पाउने सम्भावना कमै थियो, केपी ओलीसँग गइसकेपछि मन्त्री हुन पाइएला भन्ने केही सोच्नुभयो होला, जान्नुभयो, मन्त्री बन्नुभयो। उहाँहरूप्रति केही गुनासै छैन हाम्रो।
ल ठिक छ,
यति मात्रै हो। हामी त हाम्रो लक्ष्यप्रति दृढ छौँ।
अब लक्ष्य तपाईँको, अब म अन्तिममा छु। तपाईँको लक्ष्य भन्दा 62-63मा सार्वजनिक भएको माओवादी कस्तो शक्ति थियो, देशभरि माओवादी हुइन्थ्यो। 62-63को आन्दोलनपछि 64मा सबैभन्दा ठुलो प्रत्यक्षतर्फ एक्लै बहुमत ल्याएको माओवादी 70मा आउँदा कहाँ पुग्यो, 74मा एक्लै लड्या भए 8-9 सिटमा आउँथ्यो भन्छन्। त्यो माओवादी कहाँ पुग्यो हेर्नुहोस् त। अबको चुनावमा त माओवादी एक्लै चुनाव लड्न सक्ने ठाउँ पनि छैन, प्रचण्डको त चुनाव लड्ने स्थानै छैन भनेर महेश बस्नेतै भन्छन्। कहिले सिन्धुली हेर्दैछन्, कहिले जनार्दन शर्माको रुकुम सुरक्षित हुन्छ भनेर त्यहाँ हेर्दैछन्। प्रचण्ड आफै चुनाव लड्ने ठाउँ छैन, अब त माओवादी 9 सिट हो फेरि भनिरहेछन्। अब न केपी ओली बोल्दाखेरि केपी ओलीमाथि आक्रमण भयो भने केपी ओलीका वरपर महेश बस्नेत, सूर्य थापा, गोकुल बास्कोटा कस्ता कस्ता मान्छे आएर केपी ओलीको संरक्षणमा बोल्छन्। प्रचण्डमाथि प्रहार भयो भने बोल्ने मान्छे समेत छैन आज माओवादीमा। प्रचण्डले कसरी माओवादी जोगाउलान्, कसरी केपी ओलीभन्दा फरक बनाउलान्, कसरी माधव नेपालभन्दा फरक बनाएर प्रचण्डको अस्तित्व कायम होला भन्ने चिन्ता छ। तपाईँ के भन्नुहुन्छ?
केपी ओली र प्रचण्डलाई दाज्न मिल्दैन। हेर्नुहोस्, केपी आवश्यक पर्ने बेला प्रचण्डसँग हतियार सहितको पिएलए थियो, प्रचण्डलाई सुरक्षा चाहिने बेला, भौतिक सुरक्षा चाहिने बेला। राजनीतिक हिसाबले हेर्नुहुन्छ भने गोकुल बास्कोटा, महेश बस्नेतहरूसँग हाम्रो नेताहरूलाई दाज्न र तुलना गर्न मिल्दैन।
मैले दाजे होइन,
होइन, मैले भनिसकेँ हजुरलाई, अगाडि पनि भने मैले, किन दाज्न मिल्दैन, किन उनीहरूसँग तुलना गर्न मिल्दैन भने अस्ति मैले हेरेको थिएँ, शेरबहादुर देउवालाई भक्तपुरमा चुनाव लड्न आऊ भनेछन्। म महेश बस्नेतलाई त्यही त्यो असाध्यै केटाकेटी कुरा हो, तर चाहिँ त्यसैको अलिकति छलफल गरौँ नि त भनेर भन्दा म रुकुम पूर्वको मान्छे, रुकुम पूर्वमा महेश बस्नेतलाई एकजना बोल्न नसक्ने मान्छे उम्मेदवार खडा गरिदिन्छौँ हामी।
काउन्टर लौरो भन्नु न, लौरो लौरो
बोल्न नसक्ने मान्छे चाहियो उम्मेदवार हुनलाई, एकजना बोल्न नसक्ने मान्छे हामी खडा गरिदिन्छौँ, यो माओवादीको उम्मेदवार हो यो भनेर मात्रै भन्दै पनि हामीले प्रचार पनि गर्नु पर्दैन, एकलौटी प्रचार पनि छोडिदिन्छौँ महेश बस्नेतलाई।
चुनौती हो,
महेश बस्नेतको गुन्डाहरू सबै लगेर रुकुममै खन्याए पनि हुन्छ, महेश बस्नेत नि जमानत जफत हुन्छ
यो पनि केटाकेटी कुरा होला नि त।
हो नै। मैले भने महेश बस्नेतको जस्तै कुरा गर्ने हो भने रुकुममा स्वाभाविक हिसाबले रुकुममा हामी बलियो छौँ।
अनि रुकुममा मात्र भएर हुन्छ? 76 जिल्ला के गर्ने?
मैले भने महेश बस्नेतकै मात्रै कुरा गर्दा त्यही भएर महेश बस्नेतलाई धेरै जोडिरहनु पर्ने, हामीले चाहिँ धेरै भनिरहनु पर्ने होइन जस्तो लाग्छ। सन्दर्भ आउँदाखेरि भन्नुपर्ने भएर मैले भने।
अब 76 जिल्लामा के छ माओवादीको अवस्था?
अब उनी त के भन्छन् भने कहिले प्रचण्ड लाऊ भन्छन्, कहिले बाबुराम लाऊ भनेर भन्छन्। महेश बस्नेत भने चाहिँ यस्तो अराजनैतिक कुरा गर्छन्। कोही चाहिँ माओवादीको नेताले महेश बस्नेतलाई तँ मेरो निर्वाचन क्षेत्रमा चुनाव लड्दा तँलाई जित्छु भनेर भने देख्नु भएको छ। हामी जित्नुपर्ने भने ती भक्तपुरमै छौँ त। हाम्रो भक्तपुरकै नेताहरू महेश बस्नेत अस्ति 70मा त्यहीँ हार्या होइन भने क्या, उहाँकै निर्वाचन क्षेत्रमा एउटा निर्वाचन जित्नुभयो अस्ति।
अब फेरि पनि निर्वाचन आउँदैछ, कोही लड्ने हो।
अब ठिक छ, यो त भयो।
त्यस कारणले
माओवादीलाई 76 जिल्लामा,
गोकुल बास्कोटा, महेश बस्नेतहरूको चाहिँ त्यस कारणले त आज चाहिँ एमाले छिन्न भिन्न अवस्थामा गएको छ। एमालेका आज चाहिँ राम्रा नेताहरू सुभाष नेमाङहरू बाहिर बोल्या सुन्नु भएको छ?
अब म तपाईँलाई अन्तिमतिर म एउटा सोध्छु के प्रश्न है, प्रचण्डले फेरि वाम लोकतान्त्रिक गठबन्धन काङ्ग्रेस माधव नेपालहरूसँग मिलेर चुनाव लड्ने कुरा गर्नुभयो, एक्लै के लड्न नसकेर हो, हिम्मत नभएर हो?
त्यस्तो होइन।
माओवादीले कति सिट जित्न सक्छ?
राजनीति होइन, राजनीति भनेको बाँडीचुडी खाने थलो अथवा बाँडीचुडी चाहिँ पद प्राप्त गर्ने कुरा मात्रै होइन, देशको विकास गर्ने कुरा हो, राष्ट्रको विकास गर्ने कुरा हो। यो देश र राष्ट्रको विकासको निम्ति समाजवादी शक्तिहरू एक ठाउँमा आउन जरुरी छ भनेर आह्वान गर्नुभयो प्रचण्डले।
होइन, माओवादी एक्लै चुनाव लड्न सक्छ देशभरि?
होइन, सक्छ, लडेको हो।
ठुलो पार्टी बन्न सक्छ?
नौ सिटबाट सबभन्दा ठुलो पार्टी बन्यो होइन, अनि किन सक्दैन?
अब ठुलो पार्टी बन्न सक्छ?
कुनै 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 बेला तपाईँले चाहिँ हेर्नुभयो भने चाहिँ तेस्रो दलको रूपमा एमाले भन्यो, काङ्ग्रेस अस्ति हेर्नुभयो भने चाहिँ काङ्ग्रेस दोस्रो शक्तिको रूपमा आयो।
त्यत्रो सङ्गठन छ, सङ्गठन ध्वस्त छ माओवादी।
फेरि पनि राजनीति भने त चाहिँ यस्तो चिज हो, जनताको एजेन्डा हुने बेला, जनताको एजेन्डा बोक्ने बेला पार्टी स्वाभाविक हिसाबले अगाडि आइहाल्छ।
तर तपाईसँग आज मोहन वैद्य छैनन्, तपाईसँग बाबुराम छैनन्, विप्लव छैनन्, बादल छैनन्, एक्लो प्रचण्ड कसरी चुनाव लड्नु होला?
होइन, यसको चाहिँ समस्या भइरहेछ। प्रचण्ड एक्लै पनि लडिसक्नुभयो, एक्लै लडेर पनि आजको मितिमा हेर्नुभयो भने चाहिँ नेपालको राजनीति प्रचण्डको वरिपरि घुम्या देख्नुहुन्न।
राजनीति मात्रै घुम्यो क्या, नेता कार्यकर्ता सङ्गठन केही छैन।
होइन, किन छैन? यत्रो जनवर्गीय सङ्गठनहरू
आफै लड्ने निर्वाचनको क्षेत्रको टुङ्गो छैन रे प्रचण्डको।
किन टुङ्गो छैन?
कहाँबाट लड्नु?
प्रचण्ड चितवनबाट लड्नुभयो हो, प्रचण्ड चाहिँ रोल्पाबाट पनि लड्नुभयो, रोल्पाको जनताको सम्मानका खातिर।
कहिले रोल्पा, कहिले चितवन, कहिले सिराहा, कहिले किर्तिपुर सिराहा,
सुन्नुहोस् है, काठमाडौँ पनि आउनुभयो र मधेसको जनताको सम्मानको खातिर प्रचण्ड भनेको चाहिँ होइन, प्रचण्ड भनेको चाहिँ मात्रै यस्तो नेता हो जसको एउटा निर्वाचन क्षेत्रको, एउटा जिल्लाको पनि एउटा निर्वाचन क्षेत्रको मात्रै नेता होइन, देशभरिको नेता, जहाँ पनि जान सक्ने, जहाँ पनि लड्न तयार हुने।
बत्ती निभाएर जित्नु भएको नि सिराहामा त।
आज कोही देख्नुभएको छ?
यसपालि के रुकुम हो? त्यो सुरक्षित ठाउँ रुकुम हो प्रचण्डको?
सुरक्षित ठाउँ होइन। प्रचण्डले हुनसक्छ चितवन नलडेर अन्त पनि लड्न सक्नु होला, त्यो प्रचण्डको कुरा होला। यो त म चाहिँ अनुमान पनि गर्न सक्दिनँ, अनुमान गर्ने विषय पनि होइन, अहिले गरिहाल्नुपर्ने विषय। त्यति बेलाको सन्दर्भले प्रचण्डलाई देख्नु भएको छ, पहिलो निर्वाचन उहाँले चाहिँ रोल्पाबाट लड्नुभयो, किर्तिपुरबाट लड्नुभयो, सिरा जानुभयो, चितवनबाट लड्नुभयो।
अब कहाँ भन्न थाल्यो क्या मान्छेले?
होइन, अब कहाँ होइन, प्रचण्ड मैले भने नि एउटा निर्वाचन क्षेत्रको नेता मात्रै होइन।
ल ठिक छ,
देउबा डडेलधुराभन्दा बाहिर निस्किन नसक्ने, ओली झापाभन्दा, त्यो झापा पनि अब चाहिँ फेरि राप्रपा नमिलाएपछि ओली आउनुहुन्न।
डडेलधुरा, ओली झापा,
राप्रपालाई नमिलाइकन अस्ति नेकपा हुँदाखेरि त आउनु भएन, अब त के कल्पना गर्न सक्छौ र आउनुहुन्न।
प्रचण्ड एक्लै चुनाव जित्न सक्नुहुन्छ?
एक्लै लड्यो होइन प्रचण्ड आजसम्म।
कहाँ चितवनमा त एमाले सहयोग गरे हो नि त।
चितवनको कुरा छोड्नु न, त्यति बेला त पार्टी नै एक बनाउने भनेर चाहिँ गठबन्धनमा गयौँ। पार्टी एकता गर्ने, सबै विचार मिल्नेहरू एउटा विचारमा अगाडि गरौँ यो व्यवस्था निर्माणको निम्ति भनेर भन्न नमिल्ने भन्ने हुन्छ
त्यसो भए एक्लै चुनाव लड्नु पर्यो नि, किन गठबन्धन बनाउने त एमाले र काङ्ग्रेससँग, समाजवादी र काङ्ग्रेससँग?
होइन। काङ्ग्रेससँग गठबन्धन भनेको छैन स्थानीय कुरामा
वाम लोकतान्त्रिक गठबन्धन भन्नुभएको छ। काङ्ग्रेसहरूले ठाडै अस्वीकार गरे, यसपालि हामी हँसिया हतौडामा भोट हाल्न तयार छैनौँ, बरु विद्रोह गर्छौँ, पार्टीबाट फुट्छौँ, हामी एक्लै चुनाव लड्ने भन्छन्। तपाईँहरू काङ्ग्रेसको टेकेसो टेक्न खोज्नुहुन्छ।
होइन। हामीले चाहिँ के भनेका छौँ, समाजवादी विचार राख्नेहरूसँग त्यो पनि एक हुने भन्ने कुरा पनि भएको छैन, एकता गर्ने भन्ने पनि छैन, त्यसमा चाहिँ निर्वाचनमा कार्यगत एकता गर्ने भन्ने पनि छैन, गठबन्धन गर्ने भन्ने पनि छैन। यति मात्रै हो कि अहिलेको छलफल, अहिले समाजमा चलिरहेको छलफल भने समाजवादी
माधव नेतृत्व
पक्षधरहरू, माधव नेतृत्व
होइन, पार्टी एकता गर्ने कुरो गरिसक्यो त माधवका मान्छेहरूले त प्रचण्डसँग के हो त्यो
होइन, त्यो होइन, त्यो भनेको त विचार मिल्नेहरू त एक ठाउँमा आउँछन्। तपाईँले हेर्नुभयो नि, केपी ओलीसँग विद्रोह गर्नुभयो उहाँहरूले, उहाँहरू प्रतिगमनलाई स्वीकार्न तयार हुनु भएन।
एकता हुन्छ भनेपछि पार्टी एक हुन सक्छ
हामी एकता पहिले भइसक्यो हो नि, आज हो र। हामीले त उति बेलाको निर्वाचनमा एक गराएर अगाडि बढ्या होइन, प्रचण्डले होइन, केपी ओलीको प्रतिगमनको विरुद्धमा लडेको
होइन? प्रचण्डले फुटाएको हो नि एमाले हो। अब अन्तिममा मलाई भनिदिनुहोस्, तपाईँहरू विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनको तयारी छ भनेर हामी सुनिरहेछौँ। राष्ट्रिय सम्मेलनपछि अखिल क्रान्तिकारी अझ तिखो, अझ सार्प, अझै विद्यार्थीको लोकप्रिय बन्ने एजेन्डा के छन्, के हुँदैछ राष्ट्रिय सम्मेलनबाट, यति भनिदिनुहोस् अनि छुटौँला।
नै। मैले अगाडि पनि भने विद्यार्थी आन्दोलनको बारेमा, विद्यार्थी आन्दोलन केही भुत्ते जस्तो देखिएको छ, यसलाई हामी तेज आन्दोलनको रूपमा अगाडि बढाउन चाहन्छौँ र त्यसको लागि हामीले छलफल पनि गरेका छौँ। हामीले चाहिँ कमिटीलाई चुस्तदेखि लगेर हाम्रा शैक्षिक एजेन्डाहरूलाई मूर्तिकृत गरेर मूर्त रूप दिनको निम्ति र तिनीहरूलाई कार्यान्वयन गराउनको निम्ति यो राष्ट्रिय सम्मेलनले छलफल गर्नेछ।
अब आउने नेतृत्वमा तपाईँ देखिन सक्नुहुन्छ, अब आउने नेतृत्वमा के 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 पद के का लागि तपाईँको तयारी छ?
हाम्रो छलफल छ। हामीले
अध्यक्ष हो, अब तपाईँ त कोषाध्यक्ष भएको मान्छे।
होइन, हाम्रो सङ्गठनमा पहिलो कुरा चाहिँ निर्वाचन हामी पहिलोपटक एकपटक हामी निर्वाचन गऱ्यौँ हामीले, नत्र हामी सेलेक्सन विधिमै अगाडि बढ्ने गरेका थियौँ। अब पनि निर्वाचन हुन्छ नै भनेर भन्न सक्दैन। यदि सहमति भएन भने निर्वाचन हुने कुरा त छँदैछ, किनभने हामी त्यो होमिसकेका छौँ। हामी निर्वाचनका सबै कुराहरूलाई मानिसकेका कारणले हामी निर्वाचनमै जान्छौँ। यद्यपि हाम्रो कोसिस भनेको फेरि जहिले पनि हाम्रो सङ्गठनको नीति नै छ, हाम्रो कोसिस भनेको सहमतिको निम्ति हुन्छ। योभन्दा अगाडि पनि म निर्वाचन लडेरै, चुनाव लडेरै कोषाध्यक्षमा विजयी भएको थिएँ। अब ट्याक्कै मेरो कुरा गर्नुहुन्छ भने म चाहिँ यदि निर्वाचन भयो भने, सहमति भयो भने त सहमतिको कुरा भइसक्यो। पार्टी सङ्गठनले अब जुन जिम्मेवारी दिन्छ त्यो जिम्मेवारीमा हामी सन्तुष्ट भएर बस्ने हाम्रो चाहिँ अनुशासन, सङ्गठनात्मक अनुशासन छ, हामीले त्यसलाई मान्छौँ। यद्यपि चाहिँ होइन त्यसलाई चाहिँ म्यानेज गर्न सकिएन र निर्वाचनमा जानुपर्ने भयो भने महासचिवमा देखिनुपर्ने अवस्था छ आजको मितिमा।
हस्, आउने नेतृत्वमा तपाईँ महासचिव हुनुहोस्। मेरो तर्फबाट, चुरो कुरोको तर्फबाट, व्यक्तिगत तर्फबाट र हाम्रो टिमको तर्फबाट तपाईँलाई अग्रिम शुभकामना छ।
धन्यवाद।
समय दिनुभयो, विभिन्न विषयमा छलफल गऱ्यौँ, जानकारी गराइदिनु भयो। अर्को कुनै भेटमा फेरि हामी अरू कुनै विषयमा कुरा गर्नेछौँ। यसका लागि तपाईँलाई हार्दिक धन्यवाद।
यो छलफलको लागि हस् धन्यवाद।
हस्।
हजुरलाई पनि धन्यवाद।